आदरणीय दर्शकवृन्द नमस्कार। केटिएम खबरको विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व संस्कृति मन्त्री आनन्द पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सबैको मुखमा यतिखेर साझा कुरा चुनाव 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 भन्ने सुनिएको छ, सत्तापक्ष होस् या प्रतिपक्ष, कि साँच्चै अब चुनावको माहौल बन्दै गएको हो देशमा?
यदि सत्ता पक्ष इमान्दार हुने हो भने, यदि सत्ता पक्ष यो संविधानप्रतिको स्वामित्व ग्रहण गरेर संविधान आगामी माघ 74 माघ 7 गतेसम्म कार्यान्वयन गर्ने जुन संवैधानिक बाध्यता छ त्यो प्रति ऊ प्रतिबद्ध छ भने अब मुलुकमा चुनावभन्दा अर्को विकल्प छैन। त्यसले गर्दाखेरि तीन तहको स्थानीय निकाय, प्रदेश र सङ्घको चुनाव अनिवार्य छ र चुनाव हुनुपर्छ, गर्नुपर्छ। यो सत्तापक्षको इमान्दारितामा भर पर्छ।
अब यतिखेर मधेसी मोर्चाले विभिन्न खालका मागहरू राख्दै आइरहेको छ र संविधान संशोधनको सकस पनि एकातिर छँदैछ। यदि सरकारले चाहिँ संविधान निर्वाचनको मिति तोकेर अगाडि बढ्यो भने हामी चाहिँ सम्बन्ध विच्छेद गर्छौँ भन्ने धम्की पनि मधेसी मोर्चाले प्रधानमन्त्रीलाई दिइरहेको कुरा पनि छ। यो अवस्थामा सबैजनाको एकमत नभइकन चुनाव हुन सक्ने अवस्था छ र फेरि अर्कोतर्फ जुन ऐन नियमहरू चाहिने हो संविधानका लागि ती सबै विधेयकहरू पारित हुन नसकेको अवस्था पनि छ।
तपाईँले भनेको कुराहरू ठिकै हुन्। विधेयक त हामीले हिजो दुईवटा विधेयक टेबल भएका छन् निर्वाचनसँग सम्बन्धित, अब तीनवटा विधेयक हुन् र त्यो आजसम्म यो छलफल समाप्त गर्ने लक्ष्य साथ राज्य व्यवस्था समिति अगाडि बढेको छ। त्यो ऐन र नियमको कारणले गर्दा यसले ढिला सुस्ती हुँदैन। यो स्वाभाविक रूपमा आगामी 15 गतेसम्म ऐन पास गर्न सक्ने प्रचुर मात्रामा सम्भावना छ। फेरि यो पनि अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री यसमा इमान्दार हुनुपर्छ, किनभने बिजनेस दिने सरकारको काम हो र पार्लियामेन्टले त्यसलाई सम्बोधन र छलफल गरेर पास गर्ने काम हो। सरकार टाइममा बिजनेस दिन्छ भनेदेखि पार्लियामेन्ट पनि चल्छ र यो पास पनि हुन्छ। र यो अब मधेसी मोर्चाले के भने, मधेसी मोर्चाले त हिजो भने संविधान बनाउनु हुँदैन भने, संविधान घोषणा गर्नु हुँदैन भने, मधेसी मोर्चाले विदेशीलाई गुहारेर नाकाबन्दी लगाए, आन्दोलन गरे र मान्छे मारिने तहसम्मको कुरा भएको स्थिति बन्यो। त्यसो भए मधेसी मोर्चा योजनाबद्ध ढङ्गले अर्काको बुइ चढेर र ऊ चाहिँ नेपाल र नेपाली जनतालाई कमजोर बनाउने, नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, नेपालको संविधान कार्यान्वयन गर्न नदिने यो हरकतमा लागेको छ। त्यसले गर्दाखेरि उसले कहिले पनि यस भनेपछि मात्रै चुनाव हुन्छ भन्ने हो भने कहिल्यै चुनाव हुँदैन। त्यो अब कोसँग सम्बन्ध विच्छेद गरून् नगरून् त्यो हाम्रो सरकारको विषय होइन। सम्बन्ध विच्छेद सत्ता पक्षसँग गर्छन्
हो, तपाईँहरूले यी सबै कुराहरू भनिरहँदाखेरि अहिले मधेसी मोर्चाकै केही नेताहरूले नेकपा एमालेका कारणले गर्दाखेरि चाहिँ देश विखण्डनको स्थितिमा पुग्यो भन्नुभएको छ, त्यो खालका सार्वजनिक अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। जबकि केपी ओली प्रधानमन्त्री हुने बेलामा पनि तपाईँहरूका जायज मागहरू सम्बोधनको लागि हामी तयार छौँ भनेर बारम्बार पत्र त लेख्नु भएको छ। तर अहिले मधेसप्रति किन यति धेरै कठोर बन्दैछ एमाले, जसको कारणले गर्दाखेरि त आज तपाईँहरूले यो विरोधका आवाजलाई सम्बोधन नगरेर अगाडि बढ्ने हो भने त भोलिले त एउटा भयानक दुर्घटनाको स्थितिमा देशलाई लैजान सक्छ नि। किन एमाले मधेसको कुरा सुन्नै नचाहेको जस्तो परिदृश्य चाहिँ आम रूपमा उठिरहेको छ?
परिदृश्य यो प्रायोजित सञ्चारको सम्प्रेषण हो। हामीले कहिल्यै पनि मधेसको मुद्दालाई अनदेख पनि गरेका छैनौँ, हामीले सम्मान गरेका छौँ। जति बेला हामी सरकारमा थियौँ मधेसी दलहरूले उठाएका मुद्दा र मागलाई नै हामीले सम्बोधन गरेर हामीले संविधान संशोधन गरेको हौँ। पहिलो कुरा ध्यान दिनुपर्ने कुरा यहाँ छ। र मधेसको माग त के हो भने मलाई लाग्छ यो मुलुक विखण्डन गर्ने पर्याप्त आधार तयार नभएसम्म मधेस बेस पार्टीहरूले आफ्ना माग राख्न छोड्दैनन्, उठाउन छोड्दैनन्। तपाईँ पुरा गर्दै जानुहोस्। अहिले संविधान संशोधनको प्रश्नको कुरा गरौँ। संविधान संशोधनको प्रश्न अहिले हामीले पुरा गऱ्यौँ, 5 नम्बर क्षेत्रलाई सीमाङ्कन विभाजित गऱ्यौँ, नागरिकताको बारेमा हामीले सम्बोधन गऱ्यौँ, भाषाको बारेमा सम्बोधन गऱ्यौँ भने उनीहरूले तत्कालै भोलि हामीलाई के उठाउँछन् भनेदेखि अब चाहिँ झापा र मोरङ चाहिँ पहाडबाट अलगिनु पऱ्यो, कञ्चनपुर र कैलाली अलगिनु पऱ्यो। अनि उनीहरूको चाहना के हो भनेदेखि दुईवटा राष्ट्रियता बनाउने नेपाललाई, एउटा मधेसी राष्ट्रियता, एउटा पहाडी राष्ट्रियता बनाउने, अनि त्यसपछि दुईवटा भाषा बनाउने, एउटा नेपाली भाषा र हिन्दी भाषा बनाउने, अनि दुईवटा भाषा र दुईवटा राष्ट्रियता भएपछि मुलुकलाई छुट्याउनको लागि बेस जग तयार हुन्छ भन्ने मान्यताका साथ उनीहरूले यी माग उठाउँदै आएका छन् र ऊ कहिले पनि सेटिस्फाई हुँदैन। जहाँसम्म तपाईँ एमाले मधेसप्रति चाहिँ ऊ भएको हो कि के अरे मधेसप्रतिलाई चाहिँ के अरे माइनस गर्न खोजेको हो कि मधेसी जनताको माग पुरा गर्न नखोजेको हो कि? तपाईँलाई म बताइदिउँ, मधेस भनेको यी अहिले जुन मधेसवादी दलहरूको मोर्चा बनाएका छन् त्यो मात्रै मधेस होइन, हामी पनि मधेसकै हौँ। र तपाईँ मधेसमा जानुहोस्, अहिले काठमाडौँमा बसेर सञ्चार माध्यमले अमुक अमुक नेताको भाषण र उनीहरूको प्रतिक्रिया सुनेर मधेसको सिङ्गो प्रतिनिधित्व हुँदैन। उहाँहरूले त केवल 10%, 10जना सांसदको मात्रै प्रत्यक्ष निर्वाचित प्रतिनिधित्व गर्नुभएको हो। त्यसो मधेसमा हाम्रो पनि पार्टी छ र नेकपा एमाले जति बेला सरकारमा थियो, केपी ओली त्यसको नेता र प्रधानमन्त्री हुनुहुन्थ्यो, मधेसलाई हामीले के गरेनौँ? नम्बर 1, फास्ट ट्र्याक हामीले बनाउन, नेपालले बनाउने भनेर पैसा छुट्याएका छौँ। अहिलेको सरकारले के गर्छ भनेर हेर्नुपर्ने स्थिति छ। हामीले निजगढ विमानस्थल लामो समयदेखि मधेसको चाहना हो, यो लाइफलाइन पनि हो, यसलाई कार्यान्वयनका लागि बजेट छुट्याएका छौँ र छिटो गर्न भनेर हामीले दबाब दिइरहेका छौँ। अनि मधेसको प्रत्येक मधेसको सदरमुकाममा रिङ रोड बनाउने र मधेसको सदरमुकाम पुग्न लागि 6 लेन्सको बाटो बनाउने, त्यसको लागि पैसा छुट्याएका छौँ। मधेस समृद्धिको कार्यक्रमको लागि र मधेसको गरिब र विपन्नको लागि हामीले बजेट छुट्याएका छौँ। त्यसको साथसाथै हामीले चाहिँ सिँचाइको जुन तराईको अन्नभण्डार हो, सिँचाइको लागि अहिलेसम्म कहिले नभएको इतिहासमा ठुलो पैसा छुट्याएका छौँ। त्यसकारण मधेसी जनताहरू नेकपा एमालेको पक्षमा छन् र नेकपा मधेसी जनताहरू स्थानीय निकायको चुनावको पक्षमा छन्। उनीहरूले आफ्नो नेता नपाएर कर्मचारीको उसमा जाँदाखेरि काम नभएर पीडा भोगिरहेका छन्। उनीहरूले आफ्नो नेताको स्थानीय तहमा खोजेका छन्। आज मधेसवादी दलहरू गाउँमा जग छैन, जनताको समर्थन छैन, अनि अर्काको पीठमा बसेर अर्काले भनेका शब्दहरू आफ्नो नेपालीकरण गरेर बोलेर अनिखेर मधेसमा चुनाव हुँदैन भनेर धम्की दिइरहेका छन्। यसको अर्थ के हो भने उनीहरूले स्थानीय जनताको राजनीतिक अधिकार र मौलिक अधिकारबाट हनन गर्ने र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ संविधानले मार्फत हामीले संस्थागत गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्न नदिने र एउटा सामन्ती सत्तालाई मात्रै कायम गर्ने, आफ्नो हैकम कायम गर्ने काम गरिरहेका छन्। त्यति मात्र होइन, प्रजातन्त्रको जगको पार्टी हो। अहिले स्थानीय तहको चुनावमा चाहिँ निर्दलीयताको आधारमा गर्नुपर्छ भनेर चाहिँ उनीहरू भनिरहेका छन् र आफू मालिक हुने योजना बनाइरहेका छन्। त्यसैले यस खालका हरकतहरूलाई, यस खालका चाहनालाई सम्बोधन गर्न सकिँदैन भन्नुको अर्थ मधेस विरोधी होइन। हामी मधेसी जनता, हामी कथित मधेसी दलहरूले उठाएका मुद्दाहरूको जो राष्ट्रहित विपरीत छन्, मुलुकको अखण्डता विपरीत छन्, नेपाली जनताको स्वाभिमानको विपरीत छन्, यी मुद्दाहरूलाई मात्रै सम्बोधन गर्नु हुँदैन भनेको हामीले। तर बाँकी जनताका मुद्दाहरू सम्बोधन नेकपा एमाले सधैँ तयार छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले नेकपा एमाले चाहिँ मधेसलाई केन्द्रित गरेर फागुन 21 गतेबाट चाहिँ आम कार्यक्रम अगाडि बढाइरहेको छ। यो कार्यक्रम कति मधेसी जनताहरू सहभागी हुनेछन् भने तपाईँले थाहा पाउनुहुनेछ। त्यति मात्र होइन, हिजो अस्ति विराटनगर हाम्रो अधिवेशन भयो, त्यस अथाह मान्छेको उपस्थिति त्यहाँ भएको छ। एउटा कुनै सानो कार्यक्रममा पनि मधेसी जनताहरू एमालेको नेताहरूको कुरा सुन्नको लागि भनिरहेका छन् र काठमाडौँमा आउँदाखेरि केपी ओली देश बचाऊ भनेर मधेसी जनताले भनिरहेका छन्। मधेसमा
अब मास्कै कुरा गर्छौँ भने त अस्ति सीके राउतले पनि दसौँ हजार मास्क तराईमा जम्मा गरिदिनु हो फ्री मधेसका नाम।
10,000 गर्नुभयो, कति गर्नुभयो भने त्यो एउटा छ। अहिले मान्छेलाई सीके राउतको नाम जसले लिन्छ है, र अहिले प्रचण्डजीहरू पनि सीके राउतको नाम लिनुहुन्छ, शेरबहादुरजी पनि सीके राउत लिनुहुन्छ। उहाँहरूको चाहनाको मेरो प्रश्न हो सत्ता पक्षको, जो मान्छे खुलेआम रूपमा चाहिँ मान्छे चाहिँ बोकेर भाडा लिएर कहाँ कहाँबाट मान्छे आएका छन् त्यो मैले भनिरहनु पर्दैन। गृह मन्त्रालय सम्हालिरहेको विभिन्न निधिले जान्नुपर्छ ती मान्छेहरू कहाँबाट आएका थिए, कहाँबाट बोकेका थिए, कसले प्रायोजन गरेर आन्दोलन गरेका थिए। आज यो मुलुकलाई टुक्र्याउनको लागि चाहिँ जुन ढङ्गले चाहिँ आन्दोलन हुन्छ त्यसलाई पुठ दिने गरी चाहिँ पत्रकार र सरकारले पनि त्यसलाई चाहिँ के अरे बढावा दिन्छ, प्रचार गर्छ भनेदेखि मैले एकदम कडाइका साथ भन्छु, यो सरकार आफै प्रचण्डजी र शेरबहादुरजीहरू मुलुकको अखण्डताको लागि, एकताको लागि, सार्वभौमिकताको लागि, जनताको स्वाभिमानको लागि भन्दा मुलुक विखण्डन गर्ने आवाज आवाज मिलाइरहनु भएको छ। त्यसकारण उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यदि यो मुलुकमा सरकार छ भने मुलुकको विभाजन र विखण्डन गर्ने तागत जुन आउँछ जेसुकै नामका हुन् ती मान्छेलाई चाहिँ उसले चाहिँ कारवाही गर्नुपर्छ। आज दुनियाँमा खुलेआम रूपमा मुलुकलाई विखण्डन गर्छु भने कुनै पनि नेपाली त्यो अधिकार छैन।
सरकारकै मिलेमतोमा विखण्डनका आवाजहरू चाहिँ आइरहेछन् भन्ने तपाईँको आरोप।
मेरो यो उहाँहरूको प्रतिको आरोप हो। उहाँहरूले वस्तुनिष्ठ खण्डन गर्नुपर्छ, वस्तुनिष्ठ खण्डन भनेको त्यसलाई कारवाही गर्नुपर्छ।
अब थोरै समय छ, माघ 7सम्म त तीन तहका तीन खालका निर्वाचनहरू गरिसक्नुपर्ने संवैधानिक बाध्यता पनि छ। सम्भव छ अहिलेको अवस्थामा तीन खालका निर्वाचनहरू?
जति बेला हामीले सरकार बनाएका थियौँ, हामीले तीन तहको निर्वाचनको समय तोकेका थियौँ, कार्यक्रम तोकेका थियौँ, त्यसलाई अगाडि बढ्ने प्रयत्न गरेका थियौँ। अहिलेको सरकार त निर्वाचन नगराउनको लागि, संविधान कार्यान्वयन नगराउनको लागि, मूल्य अस्तित्व खडा गर्नको लागि, सबै राजनीतिक दल नेपालको चाहिँ संविधान निकायहरू असफल छन् भनेर प्रमाणित गर्नको लागि यो बनेको सरकार हो, मुलुकको लागि होइन। त्यसकारण यो सरकारले चुनाव गराउँछ र चुनाव हुन दिन्छ र संविधान कार्यान्वयन गर्छ भन्ने कुराको मलाई त कुनै उनी छैन, विश्वासै छैन। त्यसकारण म के दबावको साथ के भन्छु भनेदेखि कि यो सरकार चुनाव गर्नु पर्यो, संविधान कार्यान्वयन गर्नु पर्यो, नेपाली जनताको मागलाई सम्बोधन गर्नु पर्यो, होइन भने सरकार छोड्नुपर्छ।
हो, र जसले चलाउन सक्छ त्यसलाई अगाडि बढाउन दिनुपर्छ भने म तपाईँको लोकप्रिय मिडिया मार्फत राख्न चाहन्छु।
भनेपछि सरकार परिवर्तनसम्मको लागि एमाले सोचिरहेको छ होइन?
होइन, अब सुन्नु, सरकार परिवर्तन हाम्रो रहर होइन, हामीले सरकारमा जान रहर पनि छैन। जब यो मुलुकको मूल मुद्दा र जुन नेपाली जनताको 66 वर्षको लामो चाहना जनताका प्रतिनिधिद्वारा संविधान बनाउनु, त्यो संविधान बनाएका छौँ। यो संविधान कोही मान्छेलाई मात्रै असहमत छ, यो संविधान सबभन्दा असहमत कसलाई छ? 7 बुँदे असहमति राखेको भारतलाई, भारत यो संविधानसँग सहमत छैन। भारतले असहमति जनाइसकेपछि नेपालका राजनीतिक केही मधेसवादी दलहरू चाहिँ त्यसमा असहमति जनाइरहेका छन्। त्यसपछि यो संविधानलाई चाहिँ अनि भारतका प्रधानमन्त्री हामीले हिजो भारत भ्रमण गर्दाखेरि संविधान संशोधन गर्नुपर्छ भन्ने प्रस्तावलाई अस्वीकार गरेर आएका हौँ। संयुक्त वक्तव्य हामीले हस्ताक्षर गरेनौँ। अहिले यो सरकार त्यो संविधान संशोधन गर्नेको कबिलियत काज गरेर बनाएको सरकार हो। र त्यति मात्रै होइन, अनि यो मुलुकलाई चाहिँ कमजोर बनाउनको लागि चाहिँ यो सरकार आएको हो र मुलुकको चाहिँ भारत वेष्टित मुलुकलाई चाहिँ भारत वेष्टित भइरहोस् भनेर चाहिँ उसको लागि यो सरकार बनेको हो। त्यसले गर्दाखेरि यो सरकार नै अहिलेको संविधान कार्यान्वयन, निर्वाचन र मुलुकको स्थायित्व र सार्वभौमिकत्व र अखण्डताको लागि चाहिँ कमजोर बनाउनको लागि यो सरकार उपस्थित भएको छ। त्यसै भएको कारणले यसले प्रश्न उठाउँछ मधेसवादी दलको चुनाव घोषणा गरोस् न, मधेसमा चुनाव हुन्छ हो, आरामसँग चुनाव हुन्छ र चुनाव गर्न सक्ने तागत पनि छ। त्यो मुलुकमा चुनाव चाहने जनताले चुनाव चाहेका छन्, केवल मुठीभर तागतले चुनाव नचलाउने चुनाव नहुने, तिनीहरूकै धम्कीको आधारमा यता सर्वदलीय तीनवटा ठुला राजनीतिक दलकोसँग सहमति गरेर चुनावको घोषणा 15 गतेभित्र गर्छु भन्ने, अनि मधेसवादी दलहरूलाई बोलाएर चाहिँ उनीहरू सम्बन्ध विषय गरेर चुनाव गर्न सक्दिनँ भन्ने खालका डबल स्ट्यान्डर्ड जुन वर्तमान सरकारले क्रिएसन गर्छ अहिलेको स्थितिमा, यो सरकारले चुनावको बाधक छ। चुनावको माहौल पनि छ, चुनाव बन्न तयार पनि छ, जनता भोट हाल्न आतुर पनि छन्। केन्द्रीय चुनाव हो नि, स्थानीय चुनाव नहो नि, भोट हाल्न त स्थानीयमै तहमै जानुपर्छ नि। र केन्द्रीय चुनावमा भन्दा त स्थानीय चुनावमा चाहिँ मतदान केन्द्र एउटा हुन्छ नि, केन्द्रीय तहमा त विभिन्न ठाउँमा चाहिँ मतदान केन्द्र हुन्छन्।
तर पनि पछिल्लो समय हेरिरहँदाखेरि दलहरू चाहिँ यो स्थानीय तहको निर्वाचनमा त्यति इमान्दार छैनन् जस्तो दृश्यहरू पनि देख्न सकिन्छ। किनकि धेरै तपाईँकै पार्टीको अध्यक्षले पटक पटक अब एकैचोटि पहिला प्रतिनिधि सभाको निर्वाचन गरौँ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ।
अरू
फेरि तहको गर्ने कि निकायको गर्ने त्यो पनि विवादको विषय छ। पुनर्संरचना आयोगले दिएको प्रतिवेदनमा तपाईँहरू सबैजनाको एकजुट छैन। यो अवस्थामा फेरि तपाईँहरूले चुनाव भन्दा बढी होइन भन्ने जनताले शङ्का गर्यो भने तपाईँ के भन्नुहुन्छ?
शङ्का जनताले हामीलाई शङ्का गर्दैनन्। नेकपा अहिले होइन, 62-63 सालको जनआन्दोलनमा कि चुनाव गरौँ नभएदेखि जसरी प्रतिनिधि सभाको पुनर्स्थापना गर्छ स्थानीय निकाय पुनर्स्थापना गरौँ भनेका हौँ। त्यसमा हामीले सहमति, आन्दोलनको सहमति गरेर त्यो बुँदा पनि कार्यान्वयन माग राखेका छौँ र अहिलेसम्म हामीले प्रत्येक पटक स्थानीय चुनावको कुरा गरेका छौँ, मिति पनि तोकेर आएका हौँ हामीले। त्यस कारण एमाले चुनावप्रति प्रतिबद्ध छैन, स्थानीय चुनावको प्रतिबद्ध भन्नु नै के भनेदेखि चुनाव गराउन नचाहने र त्यसलाई वातावरण गर्न प्रचार गर्ने विषय हो। जहाँसम्म तपाईँले के भन्नु भने एमाले पनि त केन्द्रको चुनाव गर्नुपर्छ। यदि संविधान कारण नहुने स्थिति आयो, यदि चाहिँ के अरे समस्याग्रस्त हुने भयो र सबै ढङ्गले चाहिँ मुलुकमा चाहिँ डिरेल हुने भयो सिचुएसन भनेदेखि त्यो अवस्था वर्स्ट केसमा त्यसै गरी पनि संविधानको रक्षा गर्नुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ भने संविधान कार्यान्वयन गर्ने जिम्मेवारी बोधको अभिव्यक्ति हो त्यो एमालेको। त्यसमा हामी स्थानीय तहको, स्थानीय निकायको चुनाव पनि स्थानीय तहको चुनाव गर्न चाहन्छौँ। आयोगको रिपोर्ट हामीले कार्यान्वयन ज्यादा कमी भए भोलि सच्याउने हो र अहिले आयोगको रिपोर्टलाई कसैले पनि तलमाथि संवैधानिक ढङ्गले जे आयोगले रिपोर्ट दियो त्यो नै अन्तिम हो। यसो कति कमी छन् भोलि छलफल गरौँला र अहिले जे आयोगले रिपोर्ट दियो त्यसलाई जस्तातस्तै कार्यान्वयन गरेर निर्वाचन जानुपर्छ। कुनै मूल्य पनि ढिलासुस्ती गरिनु हुँदैन। ऐनको दृष्टिकोणले, नियमको दृष्टिकोणले, कानुनको दृष्टिकोणले, तयारीको दृष्टिकोणले र जनता भोट हाल्न उसको दृष्टिकोणले सबै ढङ्गले जनता चुनावको तयारीमा छन्। हामीले प्रत्येक ठाउँमा जाँदा जनताले माग गरेको छ स्थानीय चुनाव कहिले गर्छौँ कहिले गर्छौँ माग गरिरहेका छन्। त्यसकारण राजनीतिक सत्तामा बसेर मधेसवादी दलहरूको बहाना बनाएर चुनाव हुँदैन भनेर जुन खालको चाहिँ प्रचारबाजी गरिन्छ, यो प्रचारबाजी गर्ने चाहिँ स्थानीय चुनाव हुन नदिने, संविधान कार्यान्वयन गर्न नदिने, मुलुकको सार्वभौमिकतालाई चाहिँ अक्षुण्ण बनाएर राख्न नदिने र मुलुकको संविधान स्वाभिमान र समृद्धिलाई कार्यान्वयन गर्न नदिने यो साजिस हो। यो साजिसको हर ढङ्गले गम्भीरतापूर्वक यसको खण्डन गर्नुपर्छ, विरोध गर्नुपर्छ, आम जनतालाई यसको विरुद्धमा आउन आह्वान पनि गर्नुपर्छ।
अब एकातिर चुनावको अन्यल, अर्कोतर्फ संविधान संशोधनको सकसमा यतिखेर देश अगाडि छ। 21 गते यहाँहरूले निकै ठुलो जनप्रदर्शन गर्नुभयो, कुनै पनि हालतमा हामी संविधान संशोधनको प्रस्तावलाई टेबल गर्न दिँदैनौँ भन्नुभएको थियो। तर विडम्बना 24 गते त्यो टेबल भएरै छाड्यो। प्रधानमन्त्रीले लगत्तै अभिव्यक्ति दिनुभयो, एमाले अध्यक्षसँग सहमतिमै हामीले टेबल गरेका हौँ भन्नुभयो। फेरि हामीलाई चाहिँ कपटपूर्ण तरिकाले षड्यन्त्रपूर्वक ल्याइयो भनेर यहाँहरूको प्रतिक्रिया रह्यो।
तपाईँ
कि तपाईँ कुट्ने जस्तो गर म रोए जस्तो गर्छु भने जस्तै हो यो?
होइन यतातिर खोज्दै नखोज्नुहोस्। पहिले नै हाम्रो दलको नेता, हाम्रो पार्टीको नेता आदरणीय केपी ओलीले भनिसक्नु भएको छ प्रचण्डजीसँग अब एक्लै मैले वार्तै गर्दिनँ, उहाँले मसँग कुरा एउटा गर्नुहुन्छ, बाहिर अर्को सम्प्रेषण गर्नुहुन्छ। त्यसमा उहाँको डबल स्ट्यान्डर्डसम्म आजित भइसकेँ भनेर भनेको कुरा तपाईँ मिडियामै सुन्नुभएको छ। यसलाई पनि रेकर्ड गर्न म तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, टेबल भएकै होइन, त्यसलाई टेबल भएको मान्छन्। त्योभन्दा अगाडिको बैठकहरूमा म प्रमुख प्रतिपक्ष लगायत दलहरू आफ्नो आसनबाट उठिरहनु भएको हुनाले यो के अरे सदनको अवरुद्धताको स्थिति हो, त्यसकारण यो बेला बैठक चल्न सक्दैन भनेर सक्दैन भन्ने सभामुख, सम्माननीय सभामुखज्यू, त्यो दिन हामी उठिरहेका छौँ, हामी त्यसमा चाहिँ बोलिरहेका छौँ, यसरी गर्नु हुँदैन, यो चाहिँ कपडपना अहिले संविधान पनि अवरोधको स्थिति हो भन्दा भन्दै उहाँले घोषणा गर्न जानुभयो, त्यसलाई टेबल भएको मानिदिउँ। उहाँले एकपक्षीय ढङ्गले सदन अवरोध गर्दा गर्दै घोषणा गर्नुभयो। तर हामी के गरेनौँ भने हामी सभामुखलाई कुट्न गएनौँ, हो, हामी टेबल भाँचेनौँ। त्यसलाई कमजोरी ठान्नुहुन्छ भने ठान्नुहोस्, नत्र भने अन्यथा के भने हिजो अस्ति जसरी सदन अवरुद्ध थियो र बैठक स्थगित भएको थिए, त्यसरी त्यो दिन पनि सदन अवरुद्ध थियो। तपाईँ पत्रकार कसैले तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको स्थिति थियो। त्यस कारण जबरजस्त टेबल गरेको अब रह्यो। टेबल गरेर त संविधान संशोधन हुँदैन, विचार गरियोस् भने प्रस्ताव ल्याउनुपर्छ, त्यो त आँट छैन। त्यसमा अब संविधान संशोधनको सकसै छैन, यो संविधानको प्रस्तावको छलफलको औचित्य छैन, यसलाई पास गर्न जरुरी छैन। र उहाँहरूको चाहिँ बाध्यता थियो होला, कसैलाई कागज लिखितम गरेको थियो, त्यो लिखितमलाई चाहिँ पुरा गर्नलाई मैले गरेँ भनेर देखाउँथ्यो, त्यो गरिसक्नु भएको छ उहाँहरूले। त्यस कारण अब यो संविधान संशोधनको कुनै, किनभने कसले अनुसरण दिएको छ, मधेसी दलहरूले परिमार्जन भनेका छन्, सरकारको राप्रपाले परिमार्जन भनेका छन्, हामीले यसलाई कार्यान्वयन गर्नु हुँदैन भनेका छौँ। त्यसकारण यो कसको लागि संशोधन? 5 नम्बरको क्षेत्र त्यो आन्दोलन गरिरहेका छन् र मान्छेहरूको त्यत्रो चाहिँ यसलाई विभाजन गर्नु हुँदैन, हिमाल तराई पहाडलाई एकमुष्ट राख्नुपर्छ, यो सार्वजनिक सत्ताको प्रश्न हो र यो दुईटा राष्ट्रियता बनाउन दिनु हुँदैन, त्यसै दुईटा भाषा बनाउन दिनु हुँदैन, यसले मुलुकलाई कमजोर गर्छ भनेर भनिरहेको बेलामा चाहिँ कसको लागि संशोधन हो? त्यसमा यदि लोकतान्त्रिक सरकार हो भने, यदि प्रजातान्त्रिक सरकार हो भने यो जनताको लागि हो, जनताको भावना बुझेर गर्ने। कुनै पनि जनतालाई कुनै लेभलको मान्छे त्यो तयार छैन। हिजो अस्ति मैले हाम्रो नेपाली काङ्ग्रेसको शेखर कोइरालाको अभिव्यक्ति सुनेको थिएँ, तराईका मान्छेहरू मुस्लिमहरू पनि र मधेसीहरू पनि पहाडसँग अलग गर्न तयार छैनन् भनेर भन्नुभयो। यो जनमतलाई कसैलाई रिझाउनको लागि जुन ढङ्गले चाहिँ उहाँहरू चाहिँ आउनुभएको छ, यो खालको विषय भनेको यस खालको विषयमा सम्झौता गरेर यस खालको हरकत गरिने हो भनेदेखि यो गलत चिज हो। त्यसकारण संविधान संशोधनको यो मुलुकमा सकस छैन। सकस भनेको प्रचण्ड र शेरबहादुर देउवाजीको बिचमा छ। म काङ्ग्रेस र माओवादी केन्द्र पनि मैले दोष लाउँदिनँ। काङ्ग्रेस र माओवादी केन्द्रका मान्छेहरू पनि यो संविधान संशोधनको विपक्षमा छन्, नेताहरू विपक्षमा बोलिरहेका छन्, जनताहरू विपक्षमा बोलिरहेका छन्। त्यसैले यो प्रस्ताव मधेसवादी दलको लागि पनि उनीहरूले पनि अनसी लिएका छन्। यो प्रस्ताव केवल र फगत विदेशीलाई रिझाउनको लागि, उनीहरूको इज्जतको लागि, मुलुकलाई कमजोर गराउनको लागि आएको यो षड्यन्त्रको अभिव्यक्ति हो। त्यसकारण यो सरकारका नेता शेरबहादुरज्यू र प्रचण्डजीलाई यदि मुलुक राष्ट्रिय स्वाभिमानप्रतिको र मुलुकको हितप्रति र संविधान कार्यान्वयन गर्ने र संविधानको रक्षा गर्नेमा अलिकति पनि चिन्तित हुनुहुन्छ भने, उहाँहरू मुलुकका नेता हो भनेदेखि यसलाई खारिज गरेर कुनै छलफलको जरुरी छैन। उहाँहरूको इज्जत ढाक्ने कुरा ढाकिसक्नु भएको छ, जहाँ कमिटमेन्ट गर्नुपर्छ त्यो पुरा गरिसक्नु भएको छ। अब यो छलफल गराउने, मुलुकलाई विभाजन गर्ने, जनतालाई विभाजन गर्ने काम गर्नु हुँदैन। हामी यसलाई हरेक ढङ्गले असफल बनाउँछौँ।
अब नेपालमा चाहिँ कस्तो खालको संस्कारको विकास भएको छ भने प्रतिपक्ष भने पछाडि हाम्रो कामै विरोध गर्ने हो भन्ने ढङ्गबाट संस्कार विकास हुँदै गएको छ। अब नेकपा एमाले जो यो देशको एउटा जिम्मेवार राजनीतिक शक्ति हो, देशलाई निकास दिनको लागि ल यो यो कुरामा चाहिँ सहमति गरौँ, यसरी अगाडि बढौँ भनेर देशको निकासका लागि अबको दिनमा चाहिँ नेकपा एमाले कस्तो भूमिका खेल्छ?
हामी जहिले पनि रचनात्मक प्रतिपक्ष हौँ, हामी टेस्टेड डेमोक्रेट हौँ र हामी यो मुलुकको त्यसैले त भनेका छौँ, पहिलो कुरा अहिले संविधान कार्यान्वयनको प्रश्न हो। हामीले जे प्राप्त गरेका छौँ त्यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्छ। यसको मात्रै गैर जिम्मेवारी हो। संविधान हामीलाई थाहा छ, लिभिङ डकुमेन्ट हो, यो गतिशील छ, यो संशोधन योग्य छ। तर यी अहिलेका चारवटा मुद्दा संशोधन योग्य हुन्? होइनन्। यी चारवटा मुद्दा भने मुलुकलाई विभाजन गर्ने, मुलुकलाई कमजोर बनाउने। आज गणितको हिसाबले कसैको बहुमत छ भनेर जबरजस्ती गर्न पाइन्छ? मलाई त डर छ। के डर छ भने सिक्किम विलय पनि सदनमै भोटिङ गरेर विलय भएको हो। आज अनुचित प्रस्तावहरू सदनभित्र छलफल गर्न दिनु हुँदैन। सीमाङ्कनको प्रश्न गैर संवैधानिक छ, त्यो सर्वोच्च अदालतले भनिसकेको छ। संविधानको धारा 274 ले यही कुरा बताएको छ। यस्तो चिजलाई लाएर मुलुकलाई विखण्डन विभाजन गर्ने जुन सोच सत्ता पक्षले बनाएको छ, योभन्दा राष्ट्रघाती कुरो केही पनि हुँदैन, राष्ट्रद्रोही कुरो केही पनि हुँदैन। त्यो मात्रै प्रश्न हो। तर हामी बाँकी समय चुनाव सत्ता पक्ष विपक्षलाई मात्रै चाहिएन, सत्ता पक्षलाई पनि चाहिएको होला। मुलुकको डेमोक्रेसीलाई संस्थागत गर्न चाहिएको भनेदेखि हामीले त्यसको पक्षमा ल्याएको छौँ। मुलुकको विकास र समृद्धिको लागि हामीले त्यही कुरा भनेको छौँ। अहिले सरकारमा बस्नेहरूले हिजो हामीले अगाडि सारेको बजेटलाई बिना योजना, बिना कुनै रकमान्तर गर्ने काममा लागेका छन्। त्यही कुरा कार्यान्वयन नगर्ने काममा लागेका छन्। जबरजस्ती बजेट खर्च नगर्ने, नयाँ बजेटको डर चाहिँ पुरा बजेट ल्याउने भनेर प्रचार गरिरहेका छन्। त्यस कारण यो अहिलेको सरकार त सरकार छ कि छैन भन्ने पनि छ। यो सरकारको काम हिजो मुलुकको लागि र समृद्धिको लागि काम गरेको, भारत वेष्टित मुलुकबाट भूपरिवेष्टित बनाएको, हिजो ल्यान्डलक र ल्यान्ड लिङ्क बनाएको, किनभने हामीले चीन मार्फतको जमिनबाट पनि समुद्र जाने बाटो ल्यान्ड लिङ्क बनाएका छौँ। मुलुकको सार्वभौमिकता इज्जतलाई उच्च बनाएका छौँ, जनताको समृद्धि र नयाँ विश्वास सिर्जना गरेका छौँ। त्यसलाई भत्काउने काम यो सरकारले गरिरहेको छ। त्यसलाई हामीले विरोध गरेको होइन, हामी हर ढङ्गले संविधान कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। यो संविधान कार्यान्वयनको प्रतिपक्षको मतलब सत्तापक्षको हुनुपर्ने, ऊ सत्तापक्ष पटक पटक संविधानलाई चाहिँ कमजोर बनाउने, उल्लङ्घन गर्ने काम गरिरहेको छ। त्यसो भएको कारणले गर्दा आज प्रमुख प्रतिपक्षी दलको हैसियतले र मुलुकको जिम्मेवार राजनीतिक पार्टीको कार्यकर्ता भएको हैसियतले एमाले संविधान कार्यान्वयनको लागि प्रश्न गर्दा गैर जिम्मेवार हुन्छ, मुलुकको समृद्धिको लागि काम गर्नुपर्छ भन्दा गैर जिम्मेवार हुन्छ, हुँदैन। र मुलुकलाई विभाजन गर्नु हुँदैन, सामाजिक सद्भाव काम गर्नुपर्छ, अखण्डतालाई रक्षा गर्नुपर्छ भने गैर जिम्मेवार हुन्छ। गैर जिम्मेवार सत्ता पक्ष छ, यसको नेतृत्व प्रचण्ड र शेरबहादुरज्यूले गर्नुपर्छ। त्यस कारण उहाँ भोलि जनताको अदालतमा उभिनुपर्ने खतरा रहन्छ। यसो नहोस्, म त सुझाव दिन चाहन्छु। र छिटोभन्दा छिटो जुन हिजो कमिटमेन्ट भएको छ यो माघ 15 गतेमा चाहिँ निर्वाचन घोषणा गर्ने, त्यो निर्वाचन घोषणा गरेर चाहिँ मुलुकलाई एउटा सहज निकास दिने बाटोमा जान आजको जरुरी हो। यो जरुरीलाई म उहाँ तपाईँको मिडिया मार्फत सबैको अगाडि राख्न चाहन्छु।
अब अन्तिममा हामी मार्फत यतिखेर हामीलाई हेरिरहनुभएका आम दर्शक महानुभावहरूको लागि के भन्न चाहनुहुन्छ?
यो केटिएम अनलाइन खबरले जुन नेपालका समस्याहरू, चुनौतीहरू राजनीतिक नेतृत्व मार्फत उनीहरूका विचार ल्याएर चाहिँ विश्वव्यापी जनतालाई जुन सचेत गराउने र जानकारी दिने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, त्यस कारण म केटिएम खबरलाई हार्दिकतापूर्ण धन्यवाद, अनलाइन खबरलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु र यसको दीर्घ जीवन, निरन्तरता र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म आम दर्शकहरूलाई के म आग्रह गर्न चाहन्छु भने आजको मुख्य प्रश्न संविधान कार्यान्वयनको प्रश्न हो। यो नेपाली जनताको 66 वर्षको चाहना हो। त्यो चाहनालाई हामीले संविधान सभा मार्फत पुरा गरेका छौँ। आज केही मुठीभर तत्त्वहरूले कसैको माग पुरा गर्नको लागिको नाममा संविधान संशोधनको कथित प्रस्ताव ल्याएर चाहिँ मुलुकलाई डिरेल गर्ने काम गरिरहेका छन्। त्यसबाट सजग हुनुपर्छ र स्थानीय लोकतन्त्रलाई संस्थागत गर्नको लागि स्थानीय चुनाव अहिलेको आवश्यकता हो, प्रदेशको चुनावको आवश्यकता हो र केन्द्रीय संसदको चुनावको आवश्यकता हो। त्यसको लागि सबैको ध्यान आकर्षित गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै आभारी छौँ यहाँप्रति हामी।
धन्यवाद, धन्यवाद। यहाँहरूलाई शुभकामना।